दर्शकवृन्द नमस्कार, प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकवृन्द, यतिखेर हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको इटहरीबाट यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र आजको हाम्रो विषय भनेको व्यवसाय, व्यापार र यहाँको अर्थव्यवस्थाको अवस्था के छ। कोरोना महामारी नेपालमा प्रवेश गरे लगत्तै नेपाल सरकारले चैत्र 11 गतेबाट लकडाउन सुरु गरेको करिब करिब असोज 1 गतेसम्म निषेधाज्ञा लकडाउन को नाममा बन्द रह्यो, ठप्प रह्यो पुरै बजार, पुरै प्रदेश मात्र होइन देश नेपाल नै। र यो क्रममा उद्योगी, व्यवसायी, हरेक क्षेत्र, पर्यटन व्यवसाय, शिक्षा, स्वास्थ्य सबै क्षेत्र तहस नहस भयो र सबैको आग्रह गुहार पछाडि नेपाल सरकारले असोज 1 गतेपछि विशेष सावधानीहरू अपनाएर लकडाउन र निषेधाज्ञालाई खोलेको छ। त्यस पछाडिको अवस्था के छ त? नेपालको व्यापार, व्यवसाय, उद्योग, औद्योगिक कल कारखाना लगायतका सम्पूर्ण व्यवसायहरूको अवस्था के छ त? हो, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। गोर्खा डिपार्टमेन्ट, जो प्रदेश नम्बर 1 को पहिलो डिपार्टमेन्टको रूपमा पनि चिनिन्छ र बिस्तार बिस्तार पाँचवटा जिल्ला, पाँचवटा नगरहरूमा यसले आफ्नो शाखाहरू पनि विस्तार गरिसकेको छ। त्यसै गरिकन कृषि क्षेत्रमा पनि हात हालिसकेको छ, जस्तो गोर्खा गौशाला भनेर, त्यसै गरिकन बेकरीको क्षेत्रमा पनि, होटल व्यवसायको क्षेत्रमा पनि, र अहिले यही इटहरीमा 5 तारे होटल यदि लकडाउन नभइदिएको भए अहिलेसम्म ठुलो भव्य उद्घाटन पनि भइसकेको हुन्थ्यो। यी सबै व्यवसाय र व्यापारमा हात हालेका गोर्खा डिपार्टमेन्टका प्रबन्ध निर्देशक बलराम आचार्य के भन्नुहुन्छ यो लकडाउनको पिरियडलाई र त्यो लकडाउनको पिरियडले के कुरो सिकायो, के कुरो बुझायो र अहिलेको अवस्था के छ, यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। गोर्खा डिपार्टमेन्टका म्यानेजिङ डाइरेक्टर बलराम आचार्य, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
6 महिना जस्तो नेपालमा यसभन्दा अगाडि भएका मधेस आन्दोलनहरू भयो, जन आन्दोलनहरू भयो, भुइँचालोहरू भयो, यिनीहरूको कारण एक दिन, दुई दिन, चार दिन मात्र बजारहरू, नेपाल को बजार व्यवसाय बन्द हुँदा अरबौँ रुपियाँको नोक्सानी भयो भनेर हामी सुन्थ्यौँ। अहिले त लामो 6 महिनाको लामो समयसम्म बन्दै रह्यो, ठप्पै रह्यो। यसले के कस्ता प्रभावहरू पारेको छ?
यसले त अब यहाँ हामीलाई मात्रै नभएर संसारमा विश्वव्यापी नै यो महामारी भएकोले गर्दाखेरि यो संसारमा कोही पनि यस्तो अछुतो रहेन कि के अरे कोरोनाको सङ्क्रमणबाट छुटेको होस्। त त्यसले गर्दाखेरि पहिलेको राजनीतिक बन्द हडतालमा के हुन्थ्यो भने जस्तो दिनभरि बन्द भए पनि के अरे बेलुका 5 बजेपछि छुट हुन्थ्यो, राति त छुट हुन्थ्यो। यो त 24 घन्टा नै बन्द हैन, कुनै पनि बेलामा कहीँ पनि जान नसक्ने त्यस्तो अवस्थाको बन्द रहेको कारणले गर्दाखेरि त्यसमा र यसमा बहुत ठुलो फरक छ। र फेरि अर्को तर्फबाट हेर्ने हुँदाखेरि राजनीति बन्द भनेको एउटा सीमित क्षेत्रमा मात्रै हुन्थ्यो, के अरे एउटा भनौँ न एउटा कुनै जिल्ला हुन्थ्यो होला, एउटा या एक नम्बर प्रदेश हुन्थ्यो होला, गरे जस्तो गरेर हुन्थ्यो भने यो त संसार नै भएको गर्दाखेरि त्यो चेन नै बिग्रियो, साइकल नै बिग्रियो। यो संसारमा कहीँ मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने, कुनै व्यापार व्यवसाय भन्ने हुँदैन हुने, या कुनै प्रकारको सामानहरू ल्याउनु पर्यो भने ल्याउनै नसकिने, या कुनै सामान उत्पादन गर्नु पर्यो भने त्यसको र मेटेरियल कुन देशमा छ, ती सबै कारणले गर्दाखेरि ठुलो प्रभाव यो हाम्रो नेपालमा मात्रै नभइकन यो सारा संसारलाई निकै ठुलो प्रभाव परेको छ। अब मलाई कस्तो लाग्छ भने जसको जति ठुलो व्यवसाय त्यति नै ठुलो मार परेको छ जस्तो मलाई लाग्छ।
जस्तो गोर्खा डिपार्टमेन्ट विशेष त सबै थोक सबै सामान एकै ठाउँमा पाओस् भन्ने उद्देश्यले मलाई लाग्छ करिब 23 वर्ष अगाडि यो इटहरीमा यहाँले पहिलो स्थापना गर्नुभयो र त्यो चलिरहेकै थियो।
हजुर, हो।
त्यसबाट यहाँ हतोत्साही भएर, उत्साही भएर यहाँले के गर्नुभयो भने ठाउँ ठाउँमा यसको शाखाहरू पनि विस्तार गर्नुभयो र यो अहिले लकडाउनले चाहिँ त्यो जोसलाई कतिको प्रभाव पार्यो र त्यो जोस अहिले यति बेला छ कि छैन यहाँसँग?
होइन, जोस नै सकिने भन्ने त कुरो हुँदैन, किनभने यो एक प्रकारको हामीलाई पाठ सिकाउन पनि आयो। यो हिसाबले हेर्ने हो भने हामीले यसबाट धेरै कुराहरू सिक्न पनि सक्छौँ, यसलाई अवसरको रूपमा लिन पनि सक्छौँ। र विशेष गरेर हामीले यसतर्फ मात्रै नभइकन कृषि क्षेत्रलाई बढी जोड दिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ पनि छ। अहिले भनौँ न करिब करिब हाम्रो नेपालमा लगभग 62 देखि 65% चाहिँ अनाजहरू खरिद गरेर खाइरहेका छौँ, आयात गरेर खाइरहेका छौँ हामीले। जुन हामीसँग उर्वर भूमि यति हुँदाहुँदै हामीले यहाँ उत्पादन गरेर बाहिर निर्यात गर्नु पर्थ्यो, हामीले अनाज उत्पादन गरेर बाहिर निर्यात गर्नुपर्ने ठाउँमा, तर हामीले के गर्यौँ भने हामीले त्यो अनाज उत्पादन गर्ने मेन पावरै चाहिँ निर्यात गर्न थाल्यौँ। त्यसरी देश चल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब योभन्दा पछिको समयमा हामीले कसरी उत्पादन यहाँबाट बढाउने र हामी आफूलाई पुग्दो राखेर कसरी बाहिर निर्यात गर्न सक्ने त्यसतर्फमा हामीले सोच्नुपर्छ। अलिकति व्यवसायले अब कोल्टो फेर्नुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले भनिरहँदाखेरि अब हामीले देख्या, हामीले नै सुनेअनुसार लामो लकडाउन भयो, निषेधाज्ञा लामो भयो, अब हामी गाह्रो भइसक्यो सर्भाइभ गर्नलाई, यो अवस्थामा अब खुल्ला गर्नुपर्छ भनिरहँदा खुल्ला गरिसके पछाडि के त्यो सहज वातावरण छ व्यापार व्यवसाय गर्न? खुल्ला भइसके पछाडि यहाँहरूलाई एउटा हुन्छ नि, ल अब चाहिँ खुल्ला भयो, अब चाहिँ सर्भाइभ गर्न सकिन्छ भन्ने अवस्था छ अहिले
छैन छैन, त्यो त कस्तो छ भने मानिससँग भएको उसको पैसा के त आज भनौँ न 6 महिनादेखि उसको कुनै पनि आम्दानी छैन। आम्दानी बिनाको मानिसले अहिलेसम्म यो 6 महिना बसेर आफ्नो परिवार चलाउनु परेको जुन अवस्था छ, अहिले उसले खर्च गर्नु पर्दाखेरि कुनै एउटा सामान लिनु पर्यो भने त्यो नोटलाई 3 चोटि हेरेर मात्रै खर्च गर्छ। पहिलेको जस्तो अवस्था के अरे छ खर्च गरिहालौँ भन्ने जस्तो अवस्था छैन। त्यसले गर्दाखेरि त्यो सहजता भन्ने त एकदम बिल्कुल छँदै छैन। अहिलेको व्यवसाय भनेको मात्रै यो खाद्यान्नको सामान चाहिँ नभइकन नहुने भएको कारणले गर्दाखेरि त्यो सामान गएको छ। तर त्यसमाथि पनि के अरे लग्जरी सामानहरू त कुरै नगरे हुन्छ अहिले त, त्यो किसिमको सामानहरू त जाँदै जाँदैन। र त्यसको तुलनामा पनि भनौँ न अब सामान्य के अरे 15 दिनमा 1 लिटर तेल कुनै घरमा खर्च हुन्थ्यो भने अहिले 1 लिटर तेलले त 1 महिना पुग्छ।
बचाउने हिसाब?
बचाउने हिसाबमा जहाँ जुनसुकै अवस्थाबाट भए पनि बचाउने तर्फमा सबैजना लागेका छन्, लाग्नुपर्ने अवस्था पनि छ। किनभने कमाइ छैन, बिना कमाइको खर्च कति दिन त।
जस्तो यो गोर्खा डिपार्टमेन्ट्स यति धेरै क्षेत्रमा सहभागी छ, लागेको छ, यो गोर्खा डिपार्टमेन्ट स्टोरले आज लकडाउनभन्दा अगाडिसम्मको अवस्थामा कति रोजगारी दिएको थियो?
1400 प्लस हाम्रो के अरे कर्मचारीहरू, त्यसमध्येमा हाम्रो 80% महिलाहरूको ओगटेको थियो। तर अब अहिले पनि हामीसँग छन त सबै नै छन् कर्मचारीहरू, हामीले कटौती गरेनौँ। तर कटौती भन्दाखेरि पनि कस्तो तरिकाले चाहिँ गऱ्यौँ भने सिफ्ट चाहिँ गऱ्यौँ हामीले। उनीहरूले पनि बाँच्नु पऱ्यो, हामी पनि बाँच्नु पऱ्यो। त्यसले गर्दाखेरि उनीहरूलाई आधा आधा समय गरेर अहिलेसम्म बचाइरहेका छौँ हामीले।
आउँदो दिन कतिको चुनौतीपूर्ण छ
झनै चुनौती छ, झनै चुनौती छ।
है?
अब चुनौतीलाई को सामना पनि गर्नुपर्छ होइन, फेस
एक्लैले सक्नुहुन्छ या सरकारसँग कुनै आशा पनि राख्नु भएको छ, राज्यसँग?
होइन। राज्य भनेको त जहिले पनि हाम्रो अभिभावक हो। अभिभावकसँग हामीले आशा राख्नु, अपेक्षा राख्नु त्यसलाई ठुलो कुरो नै मानिँदैन। अब सरकारले पनि एउटा योजनाबद्ध मिलाएर जुन प्रकारले काम अगाडि बढाउनु पर्ने हो, अहिलेसम्म त्यसरी बढाएको पनि देखिरहेको छैन। तर मलाई विश्वास छ, भरोसा छ, किनभने सरकार भनेको हाम्रो गार्जेन हो। गार्जेनले आफ्नो छोराछोरीलाई त्यत्तिकै बेहालमा छोड्न मिल्दैन जस्तो मलाई लाग्छ।
त्यो अवस्था यहाँले देखिरहनु भएको छ या भने आशावादी हुनुहुन्छ होइन?
हजुर हजुर, हो हो,
त्यो अवस्था माने अब राज्यले कुनै न कुनै बेला हाम्रो लागि केही न केही सोध्छ र हामीलाई हुने किसिमले केही न केही गर्छ भनेर
होइन गर्नुपर्छ पनि, कर लाग्दै पनि पर्छ। यतिका दिनसम्म त हामीले जे जस्तो भए पनि हामीले पनि त केही कर बुझायौँ होला, केही श्रम दियौँ होला, राज्यलाई केही न केही त दियौँ नि हामीले पनि, दायित्व त देखाउनु पर्छ नि।
राज्यको पनि आफ्नो यति बेला दायित्व देखाउनु पर्ने बेला हो, तर अहिलेसम्म देखाएको अवस्था छैन।
यतिखेर अब केही नमिलेको हुनसक्छ होइन, अब मिलाउन बाध्य हुनु नै पर्छ। त्यो भोलिका दिनमा नगरेर पनि सुख छैन।
जस्तो गोर्खा डिपार्टमेन्ट एउटा विशुद्ध यहाँको लगानीमा स्थापना भएको एउटा व्यापारिक संस्था हो। यो लकडाउनमा यो डिपार्टमेन्टसँग आबद्ध रहेका सङ्घ संस्था जति पनि छ, भगिनी संस्थाहरू सबै मिलाएर कति जति नोक्सान बेहोर्नु पर्यो होला?
अब अहिले ठ्याक्कै यति नै भन्ने
त्यही पनि मोटामोटी
मलाई लाग्छ लगभग लगभग 75-80 करोडको हाराहारीमा त्यस्तै होला। अहिलेसम्म ठ्याक्कै हिसाब गरेको छैन, त्यो हाराहारीमा छ।
माने त्यो हाराहारीमा छ। त्यो हाराहारीको नोक्सानी एक्लो बलराम आचार्यको काँधले बोक्नु परेको छ अहिले।
अब गर्ने के र, विकल्प पनि के छ र?
केही न केही त अब त खोज्नुभयो होला नि त। जस्तो अब त्यत्रो नोक्सान भइसके पश्चात, जस्तो लगानी भइसके पछाडि एउटा योजना बन्छ, अब फेरि डिपार्टमेन्टल एउटा जस्तो थपौँ होइन भने 5 स्टार 5 तारे होटल बनाऊ भनेर, त्यसै नोक्सानी भइसके पछाडि पनि यहाँहरूको केही योजना होला नि। जस्तो अघि यहाँले भन्नुभयो कृषि क्षेत्रमा अब आबद्ध हुने भनेर, कृषि क्षेत्रको लागि पनि सरकारले जसरी घोषणा गरेको छ, जसरी उद्घोष गरेको छ, त्यो अनुसारको कृषि क्षेत्रमा पनि खासै त्यस्तो देखिँदैन। भनेपछि अबको आगामी योजनाहरू यहाँको के हो?
तर आगामी योजनालाई चाहिँ यसको अवस्थालाई हेरेर पनि हामीले जानुपर्छ, किनभने अब यो अहिलेको पेन्डेमिक कहिलेसम्म रहन्छ त होइन, त्यसको आधारमा पनि एउटा अर्को के अरे छिमेकी राष्ट्रहरूले कस्तो किसिमको काम गर्छन् दोस्रो, र तेस्रो संसारले नै कुनै एउटा चलायमान हुने तरिका के निकाल्छन् त, त्यसको आधारमा मात्रै हामीले पनि जानुपर्ने हुन्छ। अहिले नै योजना बनाएर पनि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले एउटा किसिमको योजना तयारी गरौँला, भोलि अब यो लम्बिएर अझै लामो जाने हो कि या अझै भयावह स्थिति हुने हो कि या छ पनि
जबकि उदाहरणहरू छ पनि, जस्तो इङ्ल्यान्डले फेरि दोस्रो पटक लाउँदैछ, त्यो हिजोको भन्दा कडा स्पेनले लगाइदिएछ, त्यस्तै अन्य राष्ट्रहरूले पनि खोल्ने लगाउने खोल्ने लगाउने गरिरहेको छ।
लाउँदैछ,
त्यो अवस्था पनि आउन सक्छ भनेर अझै यहाँहरू तयार भएर बस्नुपर्ने अवस्था पनि छ।
तयारी भएर बस्नुपर्ने अवस्था छ। अब कामना गरौँ राम्रो होस् होइन, अब के अरे राम्रो भयो भने अब त्यही अनुसारको योजना बनाएर जानु पर्ला। अहिले नै योजना बनाउने पक्षमा छैनौँ हामी चाहिँ।
जस्तो यहाँसँग कुरो गरिरहँदाखेरि लकडाउन खुल्यो, निषेधाज्ञा पनि खुल्यो, तर बजारको अवस्था, स्वास्थ्यप्रतिको चिन्ता, सुरक्षाप्रतिको चिन्ता त खासै देखिँदैन नै। खुल्ला बजारमा त हेर्दाखेरि त्यस्तो देखिँदैन। यसले भोलिको दिनमा योभन्दा पनि भयावह नआउला भनेर भन्न पनि सकिनँ, किनभने अहिले जुन आँकडा आइरहेको छ बाहिर त्यो पनि फेरि झन् भयावह हुँदैछ। हिजो 500 600 अब 2000 2500 2700 आउन त थालिसक्यो सङ्क्रमितहरू।
होइन, त्यो मानिसमा कतिपय के भयो भने धेरै दिन बस्दा बस्दा निसासिएको अवस्था पनि भयो, अनि फेरि भ्रमहरू विभिन्न किसिमका भ्रमहरू पनि आए। कोही चाहिँ अब त्यो दीर्घरोगीलाई मात्रै खराबी गर्ने रहेछ होइन, कुनै चाहिँ के अरे बुढोलाई मात्रै गर्ने रहेछ होइन, या कुनै चाहिँ एउटा केटाकेटीलाई मात्रै गर्ने रहेछ भन्ने किसिमका जस्ता भ्रमहरू हुइमहरू फैलिए, जसको सुनाइको कारणले गर्दाखेरि मानिसहरू त्यति नियमित रूपमा भएका देखिँदैनन्। तर अहिले नै त्यसरी हतारो गरेर आफै विज्ञ जस्तो भएर गर्नुभन्दा कमसेकम सरकारले निर्देशन गरेको जुन सूचनाहरू छ त्यसलाई पालना गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँहरूले चाहिँ आफ्नो डिपार्टमेन्ट स्टोरमा भयो, त्यसै गरिकन होटल व्यवसायहरूमा भयो, त्यसै गरिकन अन्य जुन हाम्रो संस्थाहरू छ त्यसमा चाहिँ सुरक्षाका उपायहरू कसरी अप्नाइरहनु भएको छ, त्यसबाट यहाँ कति सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ?
अहिले हामीले गर्ने भनेको हाम्रो आफ्नो स्टाफहरूलाई के अरे पन्जा दिएका छौँ, मास्क दिएका छौँ, अनि के अरे सेनिटाइजर अनिवार्य छ र सँगसँगै हाम्रो सबै स्टोरहरूमा के अरे डिसइन्फेक्ट पनि गर्छौँ। हरेक दिन डिसइन्फेक्सन भएको अवस्थापछि मात्रै हाम्रो मान्छेहरूलाई प्रवेश दिन्छौँ या कस्टमरलाई पनि हामीले त्यसै गरी प्रवेश दिने गरेका छौँ। पहिले त्यो हामीले पुरै त्यो एउटा धुवावाला मेसिन हुन्छ, त्यो मेसिनले कम्प्लिट गरिसकेपछि त्यो धुवा लगाइसकेको 10 मिनटसम्म त्यहाँ मान्छे जान मिल्दैन, त्यस पछाडि चाहिँ तयारी हुन्छ। जस्तो होटलमा पनि हामीले त्यही गरेका हुन्छौँ। त्यसले गर्दाखेरि अब पूर्ण रूपमै भन्न त मिल्दैन, तर पनि अहिलेसम्म स्वास्थ्यले अवलम्बन गरेका साफ
र जे जे मापदण्ड तयार गरेका छ
गरेको छ त्यसलाई हामीले प्रयोग गरेका छौँ
भनेपछि आफ्ना कर्मचारीहरूलाई सुरक्षित राख्दै आउने ग्राहकको सुरक्षालाई पनि यहाँले ध्यान दिएर यो व्यापार व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
सकेसम्म। अब हामी हाम्रो आफ्नो विवेक बुद्धिले भ्याएसम्म यो अहिलेसम्म स्वास्थ्य सामग्रीहरू जुन किसिमले परिचालित भएका छन् त्यसको आधारमा हेर्ने हो भने हामीले सबै अवलम्बन गरेका छौँ।
जस्तो एउटा महत्त्वपूर्ण कुरो यहाँसँग गर्न मन लाग्यो, जस्तो यहाँ सङ्घर्ष गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ यो प्रदेशमा मात्र नभएर नेपालमै। केही वर्ष अगाडि आएर भेट्दाखेरि पनि यहाँलाई चिनाउने र चिन्ने सबैले सङ्घर्षशील व्यक्ति भनेकै बलराम आचार्य हुन्।
Thank you.
है, एउटा जेरो लेभलबाट उठेर यहाँ पुग्नु भएको, आज 1400 रोजगार प्रत्यक्ष र अप्रत्यक्ष त कति हो कति हो।
त्यसको
त्यो व्यक्तिको बारेमा पनि यो बिचमा लकडाउन र निषेधाज्ञाको बेलामा चाहिँ अनर्गल कुराहरू पनि सुनियो। फेरि पछि यहाँकै आफ्नै स्ट्याटसहरू सामाजिक सञ्जालमा पनि हेरियो, अझै जोस जागर भरिएको छ। बलराम आचार्यलाई निषेधाज्ञा र लकडाउनले संसारलाई गलायो बेला पक्कै यहाँलाई पनि केही न केही रूपमा त गलायो होला, तर आत्तिने गरिकन बलराम आचार्य गलेको हो।
होइन, त्यस्तो होइन। कसैको इच्छा भन्छन् नि, त्यो झिँगाको शराबले डिङ्गा मर्दैन भन्थ्यो नि पहिले पहिलेको बुढापाकाहरूले, त्यस्तै कसैलाई ईर्ष्या हुन सक्छ होइन। अब त्यो बेलामा हुइम कस्तो फैलाइयो भने बलराम चाहिँ त्यो ऋणको भार थेग्न नसकेर, त्यो नोक्सानको भार थेग्न नसकेर पोइजन खाएर मऱ्यो अरे, सिलगढी लग्यो अरे, लगेका छन् अरे, उतै मऱ्यो होला भन्ने किसिमको हल्ला फिजाएका हुन्। अब कसले फिजायो, कहाँ फिजायो, किन फिजायोसँग मैले त कहिले पनि त्यसलाई उ पनि गरिनँ। र अब त्यस्तो जसले सुरुवात गर्यो त्यो मान्छेलाई त धन्यवाद नै भन्छु, आयु थपिन्छ भन्छ त्यसो भनेकोमा होइन। अब मलाई त्यसले ठुलो प्रभाव पार्ने कुरा पनि छैन र त्यसले मलाई हतोत्साही बनाउला भन्ने पनि लाग्दैन। किनभने त्यो के अरे जन्मिने बेलामा म कसैलाई सोधेर जन्मिएको पनि होइन, होइन।
हो।
जबसम्म म एउटा निश्चित अवधिको लागि जन्मिएको छु, जहिलेसम्म म जुन ठाउँमा छु त्यो बेलासम्म मैले आफ्नो कामलाई सकेसम्म राम्रो गर्ने कोसिस गर्छु, त्यति नै हो।
आउँदा दिनमा पनि गोर्खा डिपार्टमेन्टसँग आबद्ध रहेका र गोर्खा डिपार्टमेन्टलाई अगाडि कसरी बढाउने भन्ने योजनाका सहित अगाडि बढिरहनुहुन्छ।
आउँदा म बढिरहन्छौँ, त्यसमा त हामीलाई आपत्ति नै छैन। धेरै ठुलो के अरे सङ्घर्ष गरेपछि मात्रै यहाँसम्म पुग्या हो म। मलाई त्यो सङ्घर्ष गर्न केही जस्तो पनि लाग्दैन साँच्चै भन्ने हो भने।
सङ्घर्ष गरेर, जुन सङ्घर्ष गरेर यहाँ पुगियो त्यो सङ्घर्षको अगाडि यो 6 महिनाको दुःख त्यति ठुलो चाहिँ होइन, हुनै हो तर त्यति ठुलो होइन।
अब के अरे अहिलेसम्मकोलाई त्यति ठुलो होइन भन्नुपर्छ, भोलिको दिनमा अरू थप भइदिएन भने होइन। अहिलेसम्मकोलाई त अब थाम्न सकिएकै छ, थाम्न त भोलि पनि पर्छ। भोलि योभन्दा बढी भयो भने पनि के त विकल्प के त, कर लाग्यो, थाम्न त थाम्नुपर्छ होइन। अब के अरे कुन प्रकारले जाने अगाडि बढ्ने भन्ने योजना बदल्न सक्नुपर्ने हुनसक्छ, नभए खास फरक पर्दैन।
जस्तो राज्यले औद्योगिक व्यवसाय, पर्यटन व्यवसायहरू सबैको लागि भनेर एउटा पुनर्स्थापना कर्जा है, एउटा त्यसको व्यवस्थापन गरेको छ। त्यो पुनर्स्थापना कर्जा यहाँहरूसम्म त्यस्ता कुराहरू आइसकेका छ छैन, या त्यसले यहाँहरूलाई कतिको राहत दिन्छ, त्यसले फेरि तपाईँहरूलाई भोलिको दिनमा यी आफ्ना व्यापार व्यवसायलाई सर्भाइभ गर्न कतिको मद्दत पुग्छ, या भने त्यसमा अझै केही थप्नुपर्छ कि राज्य अझै उदार बन्नुपर्छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, अहिलेसम्मको अवस्थामा हामीलाई त के अरे हामी हिमालयन ब्याङ्क र एनएमबी ब्याङ्कसँग काम गरेका छौँ। के अरे दुइटै ब्याङ्कहरूले हामीलाई राम्रोसँग के अरे कोअपरेट गरेको अवस्था पनि छ। त्यस्तो के अरे अरू जस्तो अरू के छ मलाई थाहा छैन, तर हामीसँगको व्यवहार एकदम सौहार्द छ। म त आफ्नो ब्याङ्क के अरे हिमालयन ब्याङ्क या एनएमबी ब्याङ्कलाई ब्याङ्क नभनिकन मेरो गल्ला हो भन्छु। मलाई आवश्यक परेको बेलामा जति चाहिन्छ म त्यहाँबाट निकाल्न सक्छु।
ए ब्याङ्कले अहिले सहयोग गरेको अवस्था छ।
सहयोग सुरुदेखि पनि गरे हो, अहिलेसम्म पनि गरेकै छ। त्यस्तो असहयोग भन्ने गरेको याद छैन मलाई। अब भोलिका दिनमा गऱ्यो भने बेग्लै कुरा हो।
अब राज्यबाट प्रष्ट रूपमा राज्य यसरी आयो भने हामीलाई अलिक सजिलो हुन्छ, हामीलाई सर्भाइभ गर्न सजिलो हुन्छ, व्यापार व्यवसायलाई फेरि हामी सकि नसकी धक्का दिएर अगाडि बढाउनलाई सजिलो हुन्छ भन्ने कुनै होला नि बुँदागत रूपमा दुई तिनवटा भन्नुपर्दा
यसमा यसरी अब अहिले खास चाहिँ जति पनि हामी व्यवसायीहरूले लिएको कर्जा छ, अहिले लगभग लगभग 3 वर्षसम्म अहिलेसम्मको यो लकडाउनको अवस्थालाई है, मैले योभन्दा भोलि थपियो भने बेग्लै कुरा, त्यो अवस्थालाई हो भने अब हामीले यो 3 वर्षसम्मलाई कुनै पनि किस्ता तिर्न सक्ने अवस्था बन्दैन एक ब्याङ्कको। दोस्रो ब्याज जुन अवस्थामा छ त्यो ब्याज निकै तल आउनुपर्छ र 3 वर्षपछि पनि त्यो किस्तालाई पहिलेको सुरु अवस्थामा के अरे अलिकति कम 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 गर्दै अनि त्यस पछाडि बढाउँदै लानुपर्छ र त्यसको अवधिलाई पनि बढाउनु पर्ने हुन्छ। जस्तो हामीले कर्जाको अवधिलाई जस्तो हामीले 10 वर्षलाई लिएको थियो भने त्यो 20 वर्ष पुर्याउनु पर्ने अवस्था हुन्छ।
कर्जाको अवधिलाई।
के अरे लिएको कर्जा हामीले नतिर्ने भन्ने कुरा त हुँदैन, तर हामी आफू पनि त सहज हुनु पऱ्यो नि, हामीसँग पनि त कमाइ हुनु पऱ्यो, त्यसपछि नै तिर्न सक्छौँ। आजसम्म त हामीले कहिल्यै नाइ गरे होइन।
भने अहिलेको जुन यो अवस्था के अरे अप्ठ्यारो अवस्था छ त्यसको निमित्त चाहिँ के अरे सरकारले त्यसतर्फ चाहिँ पहल गरिदिनुपर्छ।
यदि त्यो नगरेको अवस्थामा, पहल नगरेको अवस्थामा या ढिलो गरेको अवस्थामा व्यापार व्यवस्थाको अवस्था चाहिँ के हुन सक्छ?
सिधिन्छ। त्योभन्दा पछाडि त व्यापार के अरे कुनै पनि उद्योग धन्दाको कल्पना नगरे पनि हुन्छ।
सकिन्छ
अहिले जसले जस्तो जे अवस्था देखेको भए पनि देखेको जस्तो व्यापारको अवस्था छैन कसैको पनि। उही कस्तो देखिन्छ भने के अरे अर्काको थालमा घिउ धेरै देखिन्छ भन्छन् नि, त्यस्तो मात्रै हो होइन। उसको चाहिँ ठिक होला, उसको त राम्रो छ भनेर देखिन्छ। अब अहिले मान्छेको मतलब लेनदेनमा पैसा दिनुपर्ने लिनुपर्ने ठाउँमा भनाभन त बेसरी भइसकेका छ। अब कुन बेलामा हतियार पनि चल्न सक्छ, हानाहान पनि हुन सक्छ, अवस्था त्यो भइसकेको छ बजारमा।
अवस्था त्यो भइसक्यो।
किनभने अब जस्तो भनौँ न, तपाईँलाई मैले पैसा दिनुपर्ने थियो, म सधैँभरि त दिँदै थिएँ, अहिले मसँग छैन, म के दिनु? अब तपाईँलाई पनि अप्ठ्यारो परेको हुन्छ, मेरो पैसा किन दिँदैनस् भन्नुहुन्छ, म माथि खनिनुहुन्छ। मैले दिने कहाँबाट, मसँग भएन दिने हो। त्यसले गर्दाखेरि भोलिको अवस्था निकै अप्ठ्यारो हुनसक्छ।
जस्तो सङ्घ र स्थानीयको बिचमा प्रदेश सरकार भनेर यति बेला आएको छ, यो प्रदेश सरकारको भूमिका चाहिँ यहाँको उद्योग व्यवसाय व्यापारलाई फैलाउन, फुलाउन, यसको समृद्धिको लागि कस्तो भूमिका पाउनुभयो?
होइन, सकेसम्म राम्रो कोसिस गरेको छ। कतिपय त्यहाँ पनि कानुनहरू बाजिएको कारणले गर्दाखेरि पनि के अरे प्रदेशलाई पनि अप्ठ्यारो छ भनेर साथीहरू कुरा गर्नुहुन्छ। अब मलाई त त्यति धेरै प्रश्न त छैन,
तर यति बेला त जुनसुकै अप्ठ्यारो भए पनि आवाज त बाहिर आउनु पर्ने हो नि त। प्रदेशले यो मुद्दामा लिएर उहाँहरू अडेको छ, होइन भने यहाँका उद्योगिक व्यवसायीहरू ध्वस्तै हुन्छ भन्ने कुरो त आउनुपर्ने, त्यस्तो कुरो पनि सुनिएन कि फेरि त ढिलो भएन यो
त्यही त अहिलेसम्म सुनिएको छैन कि ढिलो त ढिलो भयो र पनि के अरे अहिले पनि समय सकिगएको भन्ने छैन, अहिले पनि गर्नु नसकिने भन्ने होइन। तर यहाँ कतिपय अवस्था कस्तो छ भने पहिलेकै जस्तो केन्द्रीकृत नै भएको, केन्द्रमुखी नै भएको जस्तो आभास हुन्छ हामीलाई चाहिँ अहिले पनि।
अहिले पनि।
किनभने सबै जति पनि कामहरू हुन्छन् केन्द्रबाट निर्देशित नै हुन्छ।
त्यसले गर्दाखेरि प्रदेश छ तर काम गर्न सक्ने अवस्थामा छैन भन्ने यहाँको भनाइ छ।
लगभग लगभग त्यस्तै। अब कामै नगरेको भन्न पनि मिल्दैन, किनभने अब यो महामारीको बेलामा यति ठुलो भनौँ न, अरू प्रदेशले कस्तो गर्यो थाहा छैन, तर एक नम्बर प्रदेशको अवस्था हेर्ने हो भने साँच्चै एक नम्बरै काम गरेको छ,
ए, जे गरेको छ एक नम्बर नै गरेको छ।
एक नम्बरै गरेको छ। अहिलेसम्म त्यस्तो कमजोरी अवस्था बनाएको चाहिँ होइन त्यो।
अन्तमा गोर्खा डिपार्टमेन्टल स्टोरको हिजोको अवस्था पक्कै पनि एकदमै रमाइलो थियो, राम्रो थियो, सर्वत्र चर्चाको विषय थियो। त्यसको अनुपातमा यो लकडाउन खुलिसके पछाडिको व्यापारको अवस्था पर्सेन्टेजमा भन्नुपर्दा कस्तो होला?
अहिलेको व्यापार लगभग 30 देखि 35% मान्नुपर्छ, त्यति मात्रै हो अहिलेको।
त्यति
के अरे
यो दसैँको मुखमा यस्तो छ।
दसैँको मुखमा यस्तो छ। त्यसमाथि पनि अब हाम्रो यहाँ इटहरीको माहौललाई हेर्ने हो भने त यो अगाडि के अरे 3 महिनामा कम्प्लिट गर्छु भनेको बाटो अहिलेसम्म कहिले खाल्डा बनाइदिने, कहिले के बनाइदिने, जसरी पनि अवरोध गर्ने, के अरे गरेर छोडिदिने, ती कारणले गर्दाखेरि पनि आज 10-11 महिनादेखि यो त्यत्तिका त्यत्तिकै छ। यहाँ त्यो बाटोको कारणले गर्दाखेरि यहाँका व्यापारीहरू अत्यन्तै ठुलो मारमा भए
6 महिनाको लकडाउन सके पनि फेरि यो ठेकदारको लकडाउनले चाहिँ दुःख दिइरहेछ।
दिइरहेछ।
अनि यसमा स्थानीय प्रशासन नगर्नु, यहाँका स्थानीय निकायहरूलाई चाहिँ यहाँहरूले आग्रह गर्नु भएन।
अब कसलाई गर्ने त्यो के अरे भन्ने कसलाई, गर्ने कसलाई, कसले भन्ने, त्यो कसैले भन्यो भने कसैको कुरा सुन्नेवाला पनि छैनन्। अहिलेको के अरे मानिसहरू सबै यसै पनि ठेकदार के ठेकदार।
हस्, धन्यवाद। हामीलाई समय उपलब्ध गराइदिनु भयो हाम्रो आग्रहमा र अहिलेको अवस्था, व्यापारको अवस्था, देशको अवस्था, प्रदेशको अवस्था र यो इटहरीको अवस्थाको बारेमा जुन सूक्ष्म जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र यहाँको टिमलाई विशेष गरेर न्यूज 24लाई मसँग भएका कुराहरू यो सम्पूर्ण श्रोताहरू समक्ष, दर्शकहरू समक्ष पुर्याउने जुन एउटा अवसर दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था गोर्खा डिपार्टमेन्ट स्टोरको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै मैले बोल्ने क्रममा कहिले के हुन्छ भने इमोसनली बोल्दै जाँदाखेरि कहीँ कसैलाई मैले दुख्ने या घोच्ने गरी बोलेको रहेछु भने सच्याएर सुनिदिनु भयो या हेरिदिनु भयो भने मलाई खुसी लाग्छ।
मानिस हो, गल्ती हुन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले दिनुभएको यो समयलाई एकदमै अत्यन्तै आत्मसात गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकबिन, एकदमै सादा जीवन उच्च विचारका धनी भनेर चिनिने व्यक्तित्व हुनुहुन्छ बलराम आचार्य र त्यही कारण होला निकै छोटो समयमा कसैले दोष लाउन नसक्ने गरिकन एउटा गोर्खा डिपार्टमेन्टल स्टोरको रूपमा जुन उहाँले एउटा व्यवसाय व्यापार सुरु गर्नुभयो पूर्वाञ्चलमा, आज 5 ठाउँमा विस्तार भइसकेको छ। त्यसै गरिकन यो गोर्खा होटल छ, त्यसै गरिकन अहिले फेरि अर्को होटल पनि आउँदैछ, गरिमा होटल, जो 5 तारे छ। अहिले लकडाउनले गर्दा बन्द भएको, काम ठप्प भएकोले अहिले भएन, नत्र भने यही दसैँमा उहाँहरूको उद्घाटन गर्ने चाँजो पाँचो मिलाएर बस्नुभएको थियो। त्यसै गरिकन गौशाला छ जहाँ अर्ग्यानिक खेती हुन्छ। यी सबै थोकमा हात हालेर कहिले पनि असफल नबन्नुभएको, तर अहिले लकडाउन, लामो लकडाउनले अलिकति उहाँलाई पनि अप्ठ्यारो पारेको छ। त्यही पनि उहाँ के भन्नुहुन्छ भने राज्यले हाम्रो लागि गर्छ भन्ने अहिले पनि उहाँसँग विश्वास छ र हामी पनि सङ्घर्ष गरेर अहिलेको समयलाई जितेर अगाडि बढ्छौँ भनेर उहाँको अहिले पनि हामी त्यो एउटा दृढ सङ्कल्प देख्छौँ। त्यो सधैँ रहिरहोस् र भोलिको दिनमा फेरि पनि उहाँको हँसिलो अनुहार र उहाँको व्यापार सफल भएको हामी सुन्न पाऊँ। यति बेला हामी इटरीबाट यो छायाङ्कन गरिरहेका छौँ। म राजु श्रेष्ठ समेतलाई बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।